सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र समाचारको साङ्केतिकरणमा रति बस्नेत। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेश सरकार आगामी वर्षको बजेट तर्जुमाको तयारीमा व्यस्त। बजेट घटाएर ल्याउने सरकारको योजना, बजेटमा वास्तविकताको पहिचान गरिने। युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलद्वारा फाफ्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानको स्थलगत निरीक्षण, आयोजनाको रूपमा अगाडि बढाउने प्रतिबद्धता। कञ्चनपुरमा राष्ट्रिय आर्थिक गणना सञ्चालनको लागि जिल्ला स्तरीय सचेतना गोष्ठी सम्पन्न, 18वटा क्षेत्रमा गणना गर्ने तयारी। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईमा देखिएको ढिलासुस्तीलाई अन्त्य गर्ने, अब नयाँ लाइसेन्स कार्ड 24 घण्टाभित्रै छापिने। र 7वटै प्रदेशमा अटिजममा आधारित नमुना विद्यालय स्थापना गर्ने सरकारको घोषणा, आगामी वर्षभित्र विद्यालय सञ्चालन गर्ने लक्ष्य। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सरकार आगामी आर्थिक वर्षको बजेट तर्जुमाको तयारीमा जुटेको छ। आगामी वर्षको बजेट सरकारले घटाएर ल्याउने तयारी गरिरहेको छ। वास्तविकताको पहिचान गरेर बजेट बनाउने तयारी गरेको सरकारले जनाएको छ।
लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षमा 38 अर्ब 91 करोडको बजेट ल्याएको थियो। तर आउँदो वर्ष चालु वर्षको तुलनामा बजेटको आकार घट्ने अनुमान गरिएको छ। प्रदेश सरकारले राजस्व सङ्कलनको आधारलाई बजेटसँग सन्तुलन मिलाउने तयारी गरेको हो। घाटा बजेट नल्याउने गरी आगामी आर्थिक वर्षको बजेट प्रदेशको वास्तविक अवस्था अनुसार तयार गरिने मुख्यमन्त्री चेतनारायण आचार्यले बताउनुभयो।
वर्षको बजेट बनाउँदा हामी यथार्थपरक ढङ्गले हाम्रो आत्मगत अवस्था जे हो त्यसैमा आधारित भएर सरकारले बजेट ल्याउने त्यो योजनाका साथ अहिले प्रदेश सरकार अगाडि बढ्न कोसिस गरिराखेको छ।
प्रदेश सरकारले ल्याउने बजेटको वास्तविकता तथ्याङ्कगत विश्लेषण गर्ने बारेमा प्रदेश सभाले पनि आफ्नो काम अघि बढाएको छ। प्रदेश सरकार नयाँ बजेटको तयारीमा जुटिरहेको सन्दर्भमा संसदीय बजेट कार्यालय सम्बन्धमा पनि छलफल भएको छ। सभामुख तुलाराम घरती मगरले बजेट तर्जुमा प्रक्रियालाई वस्तुगत र प्रभावकारी बनाउन पहल भइरहेको जानकारी दिनुभयो।
छलफल गर्दै जाउँ, यो छलफलको विषय हो, हार्ड एन्ड फास्टको विषय पनि होइन यो, होइन, सकल राम्रो काम गरौँ भने मात्रै हो।
प्रदेशमा बजेट विश्लेषण तथा निगरानी संयन्त्रलाई संस्थागत गर्ने, वित्तीय पारदर्शिता र उत्तरदायित्व सुदृढ गर्ने, बजेट अनुशासन सुधार गर्ने जस्ता नीतिगत सुझावहरू पनि सङ्कलन भइरहेका छन्। बजेट तथा कार्यक्रमलाई लैङ्गिक तथा सामाजिक समावेशिता, जलवायु उत्तरदायित्व, वित्तीय समन्वय, तथ्याङ्क प्रणालीसँग समेत जोड्नुपर्ने देखिएको छ। यसका अतिरिक्त प्रदेशको आफ्नै स्रोत परिचालनलाई समेत ध्यानमा राखेर बजेट निर्माण गर्नुपर्ने सुझाव अर्थशास्त्री तथा विज्ञ डाक्टर सुदन कुमार ओलीको छ।
हामीसँग भएको स्रोत चाहिँ विवेकपूर्ण रूपमा प्रयोग गर्न सकियो, त्यही अनुसार हाम्रो आय स्रोतको दायरा पनि हामीले विस्तार गर्न सक्छौँ। तर हाम्रो चाहिँ संविधानले नै दिएका केही सीमित दायराभित्र छन्, त्यस कारणले भएकै व्यवस्थालाई चाहिँ अझ किफायती रूपमा चाहिँ हामीले परिचालन गर्नुपर्नेछ।
बजेटको आकार मात्रै बढाउने होइन, बजेट बनाउन चाहिने स्रोतको पहिचान र परिचालनलाई प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सुदूरपश्चिमको ड्रिम प्रोजेक्टका रूपमा रहेको फाफ्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्रामलाई विशेष प्राथमिकताको आयोजनाको रूपमा अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। फाप्ला क्षेत्रको स्थलगत अवलोकन तथा निरीक्षणको लागि कैलालीको धनगढी पुग्नुभएका मन्त्री पोखरेलले आयोजनाको प्रगतिबारे जानकारी लिँदै यस्तो बताउनु भएको हो। मन्त्री पोखरेलले फाप्ला आयोजना केवल खेल क्षेत्रको पूर्वाधार मात्र नभएर सुदूरपश्चिमको पर्यटन र समग्र देशको आर्थिक विकासका लागि गेम चेन्जर साबित हुने विश्वास समेत उहाँले व्यक्त गर्नुभयो।
नै आजको दिनसम्म EIA देखि लिएर DPR देखि लिएर राष्ट्रिय योजना आयोगको पनि योजनामा पर्नु भनेको राज्यले यसलाई महत्त्वको साथ लिएको हुनाले नै यहाँसम्म आइपुगेको छ। बाँकी भनेको स्रोत सङ्कलनको लागि चाहिँ अलिकति हामी त्यसमा पनि काम गरिरहेका छौँ। विभिन्न संस्थाहरूसँग पनि कुरा भइरहेको छ। क्यानसँग हामी वार्तामै छौँ, राष्ट्रिय खेलकुद परिषदसँग पनि छौँ। प्राथमिकतामा छ। यसको लागि स्रोत कहाँबाट जुटाउने त्यसको लागि हामी संवेदनशील छौँ एकदमै।
फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार निर्माण विकास समितिका अध्यक्ष सुभाष शाहीले मन्त्री र उच्चस्तरीय टोलीको भ्रमणले आयोजना निर्माणमा नयाँ ऊर्जा थपेको बताउनु भएको छ। निरीक्षण टोलीमा प्रतिनिधि सभा सदस्यहरू आनन्द चन्द, केपी खनालको सहभागिता रहेको थियो। निर्माण कार्यले तीव्रता पाए रङ्गशालाले दक्षिण एसियाकै उत्कृष्ट खेलग्रामका रूपमा पहिचान बनाउने अपेक्षा गरिएको छ। कञ्चनपुरमा राष्ट्रिय आर्थिक गणना 2082 सञ्चालनको लागि जिल्ला स्तरीय सचेतना गोष्ठी सम्पन्न गरिएको छ। प्रत्येक 5 वर्षमा हुने राष्ट्रिय आर्थिक गणना सञ्चालनको लागि सरोकारवालासँगको छलफल गरिएको हो। अर्थतन्त्र मापनका लागि आर्थिक गणना भन्ने मूल नाराको साथमा सुरु गर्न लागि आर्थिक गणना 2083 सालको असार मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यसअघि नेपालमा पहिलो पटक आर्थिक गणना 2075 सालमा सञ्चालन गरिएको थियो। आर्थिक गणनाको लागि 18वटा क्षेत्रमा गणना गर्ने तयारी गरिएको छ। गणनामा कागजी प्रश्नावली र सेन्सस प्रणाली दुवैको प्रयोग गरिनेछ। यसले तथ्याङ्कलाई एकीकृत र यथार्थपरक बनाउन सहयोग गर्ने जिल्ला आर्थिक गणना अधिकारी दानबहादुर एडीले बताउनु भएको छ। उहाँका अनुसार वडादेखि प्रादेशिक तहसम्म काम अगाडि बढाइनेछ। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईमा देखिएको ढिला सुस्ती अन्त्य गर्न नयाँ तथा प्रभावकारी व्यवस्था लागू गरेको जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार अबदेखि नयाँ लाइसेन्सका लागि प्रक्रिया पूरा भएको 24 घण्टाभित्र कार्ड छापिने भएको छ। यातायात व्यवस्था विभागबाट डाटा प्राप्त हुनासाथ सुरक्षण मुद्रण केन्द्रले 24 घण्टाभित्र कार्ड छपाई गरी विभागलाई उपलब्ध गराउनेछ। यो व्यवस्थापछि अब नयाँ आवेदकहरूले लाइसेन्स कार्डको लागि लामो समय कुर्न नपर्ने मन्त्रालयले जनाएको छ। साथै लामो समयदेखि छाप्न बाँकी रहेका करिब 29 लाख पुराना लाइसेन्सहरू पनि आउँदो असार मसान्तसम्म छापेर सक्ने लक्ष्य राखिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनुपर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले 7वटै प्रदेशमा एक एकवटा अटिजममा आधारित नमुना विद्यालय स्थापना गर्ने घोषणा गरेको छ। शिक्षा मन्त्री सस्मित पोखरेलले अटिजम भएका बालबालिकाको शिक्षा र समावेशी विकासलाई प्राथमिकतामा राख्दै आगामी वर्षभित्र विद्यालय सञ्चालनमा ल्याउने लक्ष्य रहेको बताउनु भएको हो।
उहाँका अनुसार विद्यालयमा विशेष शिक्षण पद्धति, तालिम प्राप्त शिक्षक तथा आवश्यक भौतिक पूर्वाधारको व्यवस्था गरिनेछ। त्यसको लागि सरकारले विभिन्न विद्यालय बीच समन्वय गर्नेछ। सहरी विकास तथा भवन निर्माण विभागले पूर्वाधार, शिक्षा मन्त्रालयले सञ्चालन, स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सेवा तथा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सम्बन्धित संस्थासँग सहकार्य गर्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले अटिजम भएका बालबालिकाको स्वास्थ्यमा सरकारले काम अगाडि बढाइसकेको बताउनु भएको छ। अटिजम भएका बालबालिकालाई व्यवहारिक तथा सञ्चार थेरापी र अकुपेसन थेरापीको माध्यमबाट मात्र उपचार गर्न सकिने भएकाले खेलको माध्यमबाट धेरै कुराहरू सिकाउने गरिएको छ। दाङको चखौरामा दाङका थारू महिलाहरूले रैथाने थारू परिकार बनाउने सिप सिकेका छन्। आफ्नै समुदायको परिकार बनाउन सिकेका महिलाहरूले सिपलाई व्यावसायिक बनाउने अठोट लिएका छन्। रैथाने परिकार बनाउने सिप सिक्ने व्यवस्था लुम्बिनी प्रदेश सरकारले गरेको थियो।
यो कुनै विवाह वा उत्सवमा आयोजना गरिएको भोज नभई थारू समुदायको मौलिक परिकार बनाउन सिकेकाहरूले तयार पारेको परिकारको प्रदर्शनी एवं स्वाद परीक्षण कार्यक्रमको दृश्य हो। पश्चिम नेपालका दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका थारू समुदायका आफ्नै रैथाने परिकार छन्। तर अहिले सबै परिकार थारू समुदायले नै बनाउन बिर्सिसकेका छन्। त्यही बिर्सिएको परिकार बनाउन सिकाउने तालिम लुम्बिनी प्रदेश सरकारको सहयोगमा दाङको चौखरामा आयोजना गरिएको थियो। 3 दिनसम्म चलेको तालिममा दाङका 40 जना थारू महिलाहरूको सहभागिता रहेको थियो। विशेष गरी दाङबाट बाँके, बर्दिया, कैलाली, कञ्चनपुरसम्म पुगेका थारू समुदाय र पुर्खासँग रहेका यस्ता रैथाने खाना सबै थारू समुदायमा पुर्याउन यो तालिमको आयोजना गरिएको थियो। उनीहरूलाई कन्जुवा, दगौरा खाना, अनदी, सिमठारो, मकै र मसुराको भात, थारू समुदायको विवाह पार्टीका परिकार, घुङ्गी, गङ्गटा, लोकल कुखुराको मासु, कुइता तथा अन्य माछा, सिद्रा माछा, बुङ्गुरको मासु, बयरको अचार, जारको झोल, ढिक्री, पतौरी लगायत 40 बढी रैथाने परिकार बनाउन सिकाइएको थियो। थारू परम्परागत खाना बनाउने सिप सिकाउन कैलाली, बर्दिया र दाङबाट प्रशिक्षक चयन गरिएको थियो। आफ्नै समुदायको नयाँ परिकार बनाउन सिकेको र यो सिपलाई व्यावसायिक बनाउने तालिमका सहभागीहरूले बताएका छन्।
पहिलादेखि यो खाना बनाएको थिएनौँ, हेर्नुहोस्, हामी दाङको मात्रै बनाएको थियौँ, उतातिरको दाङको थियो, त्यही पुरानो खाना नि डर्रे मिसाएको अनि त्यो मसरो मिसाएको भात पकाएको थियौँ, अनि सिङ्गो मिसाएको लोकल आलु पकाएको थियौँ, अनि पटौरी पकाएको थियौँ। त्यही हो, हेर्नुहोस्, यो थिएन, यो सिकाउनलाई बोला।
दाङको चखोरामा भएको 3 दिने अभ्यासपछि प्रशिक्षार्थी महिलाहरूले लुम्बिनी प्रदेश प्रमुख कृष्णबहादुर घरती, लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री डिल्लीबहादुर चौधरी लगायत सर्वसाधारणहरूलाई खुवाएर उत्पादनको स्वाद परीक्षण गर्नुभयो। प्रदेश प्रमुख कृष्णबहादुर घरतीले थारू परिकार निकै स्वादिष्ट भएको भन्दै व्यावसायिक बनाउन सहभागीहरूलाई सुझाव दिनुभयो।
नखाएको खाना, नपाएको टेस्ट र धेरै ठाउँको धेरै तरिकाले एउटै वस्तुलाई पनि विभिन्न भेराइटिजमा बनाएको र टेस्टहरू फरक भएको महसुस गरे। समग्रमा राम्रो छ।
लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले थारू समुदायको आर्थिक सशक्तिकरणका लागि थारू परिकार मार्फत ग्रामीण पर्यटन प्रवर्धन गर्ने उद्देश्य रहेको बताउनुभयो। यस्ता तालिम लुम्बिनी प्रदेशका अन्य जिल्लामा पनि सञ्चालन गरिने तालिमको संयोजन गरिरहनुभएका चौधरीले बताउनुभयो।
दाङदेखि पश्चिमतिरको खाना हो यो, अनि पूर्वतिरको खाना बाँकी छ र दोस्रो फेजमा चाहिँ यसलाई प्याकेजिङ कसरी गर्ने, मार्केटिङ कसरी गर्ने, प्राइस कसरी लैजाने, अरूलाई कसरी डिमोन्स्ट्रेसन गर्ने दोस्रो फेजमा गर्दैछौँ हामी। त्यो खाद्य प्रविधिको मान्छे समेतलाई राखेर प्याकेजिङ र यसलाई अगाडि बढाउँछौँ।
कृषिलाई मुख्य पेसाका रूपमा अगालेर दशकौंदेखि उत्पादनमा जोडिएका थारू समुदायले समयक्रमसँगै आफ्ना केही परिकार बनाउन छोडिसकेका थिए। आफ्नै उत्पादनबाट बनाइने रैथाने खाना र परिकारलाई अब थारू समुदायले संरक्षण मात्र नभई व्यवसायीकरण समेत गर्ने तयारीमा जुटेका छन्। त्यही प्रयासस्वरूप रैथाने खाना बनाउने सिप व्यवसाय गर्न चाहने थारू महिलाहरूलाई दिइएको पर्यटन डिभिजन कार्यालय बाँकेले जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
रूपन्देहीको मायादेवी गाउँपालिकाको सुन्डी माध्यमिक विद्यालयले भने उत्कृष्ट भएका विद्यार्थीहरूलाई भैँसी उपहार दिने गरेको छ। भैँसी पुरस्कारले एउटा परिवारलाई आयको स्रोत बढाएको छ भने विद्यार्थीहरूको भविष्यको आधार तय गरेको छ।
रूपन्देहीको मायादेवी गाउँपालिकामा रहेको सुन्डी माध्यमिक विद्यालयले उत्कृष्ट विद्यार्थीहरूलाई भैँसी उपहार दिएको छ। विद्यालयबाट उत्कृष्ट बन्नुभएका कक्षा 11मा अध्ययनरत शिवकुमार यादवले विद्यालयबाट भैँसी पुरस्कार पाउँदा निकै खुसी हुनुभएको छ। अब भैँसीलाई आम्दानीको स्रोत बनाई पढाइ खर्चमा प्रयोग गर्ने उहाँले बताउनुभयो। उहाँको परिवारसहित अन्य पुरस्कृत विद्यार्थीहरू पनि भैँसी पाउँदा निकै उत्साहित बन्नुभएको छ।
भैँसी पाएपछि दिल पनि ठुलो भयो अनि आर्थिक फाइदा हुन्छ अनि भैँसीको दुध पनि खान पाइन्छ, घर परिवार पनि खुसी भयो अनि यो कार्यक्रम हेरेर एकदमै खुसी लाग्यो।
पुस्तक समीक्षा एउटा कार्यक्रम भइरहेको थियो अनि त्यसमा प्रथम र द्वितीय भएमा पुरस्कार भैँसी थियो, त्यो माध्यममा आएको हो। यसले पालेपछि पैसा आउँछ, त्यो पैसा फेरि पढाइमा लाउने हो।
दक्षिणी रूपन्देहीका धेरै परिवारको मुख्य पेसा कृषि र पशुपालन हो। गरिबीका कारण धेरै विद्यार्थीले बीचमै पढाइ छाड्ने अवस्था आएपछि विद्यालयले यस्तो अनौठो तर प्रभावकारी उपाय अपनाएको बताएको छ। यसपछि भने विद्यार्थीहरूमा पढ्ने उत्साह बढेको छ। भैँसी पाउने आशाले विद्यार्थीले पढाइमा ध्यान दिन थालेका छन्। भैँसी पुरस्कार दिने कार्यक्रम सुरु भए यता विद्यालय छोड्ने दर घटेको छ भने अभिभावकहरूमा पनि छोराछोरीहरूलाई विद्यालय पढाउनै पर्छ भन्ने सोचको विकास भएको छ।
राम्रै लाग्यो सबैलाई, गरिब दुखियालाई जसले नाम निकाले त्यसले पाउँछ, अब जसले नाम निकाल्दैन त्यसले कहाँ पाउँछ। राम्रै हो, बहुत राम्रो चिज छ कार्यक्रम। उहाँको नाम निकाल्ने हो, कसरी पढ्ने हो, के गर्न पर्यो, त्यो सबै कुरा गर्छन् न। अब साँझ बिहान के नाम निकाल्यो भने पढ्यो भने त बल्ल नाम निस्किन्छ न।
विद्यालयले हरेक वर्ष आयोजना गर्ने पुस्तक समीक्षा प्रतियोगितामा उत्कृष्ट हुनेलाई यो पुरस्कार दिने गरेको छ। समूहगत प्रतिस्पर्धाबाट पहिलो र दोस्रो हुनेले भैँसी र अन्यले नगद पुरस्कार पाउने गर्दछन्। यो कार्यक्रम सञ्चालनका लागि दक्षिण कोरियाका पर्वतारोही उम होङगिल र उहाँका सहयोगीहरूले आर्थिक सहयोग गर्दै आएका छन्।
अहिले हामी 2082मा आइपुग्दाखेरि छैठौँ पटक सञ्चालन गरिरहेका छौँ र यसभन्दा अगाडि पनि हामीले यो भैँसी सम्बन्धी वितरण गर्ने कार्यक्रम चलिरहेको थियो, जसले विद्यार्थीहरूमा एउटा पठन सिपको पनि विकास हुने साथसाथै उनीहरूलाई एउटा आफ्नो आर्थिक सहयोग पनि पुग्ने हिसाबले यो कार्यक्रम सुरु गरिएको हो।
यस वर्ष मात्रै विद्यालयले 10वटा भैँसी उपहार स्वरूप वितरण गरेको छ भने हालसम्म 51वटा भैँसी विद्यार्थीहरूलाई प्रदान गरेको छ। यस कार्यक्रमले विद्यार्थीहरूलाई पढाइमा टिकाइ राख्न र परिवारलाई सहयोग गर्न मद्दत गरेको छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
रूपन्देहीमा प्रहरीले गोली प्रहार गरेर लागौषध सहित 3 जनालाई नियन्त्रणमा लिएको छ। लागौषध ओसार पसारमा सक्रिय रहेको सूचनाको आधारमा प्रहरीले खोज अभियान चलाउने क्रममा रूपन्देहीको रोहिणी गाउँपालिका 2 का विशाल यादव, भारतको महाराजगञ्जका 18 वर्षीय अरुण कुमार र सोही स्थानका 20 वर्षीय विनय पाण्डेलाई नियन्त्रणमा लिएको हो। रोहिणी गाउँपालिकाको कोटीहवामा लागु औषध ओसार पसारको सूचनाको आधारमा लागु औषध नियन्त्रण ब्युरो भैरहवा र जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट खटिएको संयुक्त टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। कोटीहवाबाट छिपागढतर्फ आइरहेको तीनजना सवार UP 56 F 9901 नम्बरको मोटरसाइकल रोकेर चेकजाँच गर्न खोज्दा भाग्ने क्रममा उनीहरू लडेका थिए। लडेका युवाहरूलाई नियन्त्रणमा लिने क्रममा ढुङ्गा प्रहार गर्दा प्रहरी घाइते भएपछि एक राउन्ड हवाई फायर सहित 2 राउन्ड गोली प्रहार गरी उनीहरूलाई नियन्त्रणमा लिएको हो। उनीहरूले प्रयोग गरेको मोटरसाइकल पनि बरामद गरिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
डडेलधुरामा भण्डारण गरिएको बर्खे आलुको बिउ बिक्री नहुँदा किसानहरू मर्कामा परेका छन्। अमरगढी नगरपालिकामा रहेको चिस्यान केन्द्रमा भण्डारण गरेको 100 क्विन्टल बर्खे आलुको बिउ बिक्री नहुँदा भण्डारण गर्ने किसानहरू मर्कामा परेका छन्। फागुन महिनाको दोस्रो साताभित्र बिक्री गरिसक्नुपर्ने भए पनि चैत्र महिनाको अन्तिम सातासम्म पनि आलुको बिउ बिक्री नहुँदा अब फाल्नुपर्ने भएकाले किसान चिन्तित बनेका हुन्। आलुको बिउको लागि अनुदान नहुनुका साथै मागभन्दा बढी आलुको बिउ भण्डारण गरिएकाले किसानको आलु बिक्री हुन नसकेको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। चिस्यान केन्द्रमा करिब 300 क्विन्टल भण्डारण गरिएको थियो, जसमध्ये 200 क्विन्टल बिक्री भएको थियो भने केही हिउँदमा उत्पादन भएको आलुलाई उपचार गरेर बिक्री गर्दा बिउका लागि भण्डारण गरिएको आलुको बिउ बिक्री नहुँदा किसानहरूलाई लाखौं रुपियाँको क्षति भएको छ। नियमित भुक्तानी पाउन नसक्दा पश्चिम नवलपरासीका दुध बिक्री गर्दै आएका सहकारीहरूले दुग्ध विकास संस्थानलाई दुध बिक्री गर्न छोडेका छन्। पटक पटक नियमित भुक्तानी गर्ने प्रतिबद्धता विपरीत दुध खरिद गरेर बेच्दै आएका सरकारी निकाय दुग्ध विकास संस्थान डीडीसीले दुग्ध सहकारीहरूलाई रकम भुक्तानी गरेको छैन। डीडीसीले भुक्तानीमा सुधार नगरेपछि अहिले अधिकांश दुग्ध सहकारीले निजी डेरीहरूलाई दुध बिक्री गर्दै आएका छन्। डीडीसीले सहकारीबाट उधारोमा खरिद गरेको दुध नगदमा बिक्री गर्ने गरेको भए पनि नियमित भुक्तानी नपाएपछि निजी संस्थालाई बेच्नु परेको भूमही दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष भूपराज भट्टराईले बताउनु भएको छ। उहाँले 6 महिनासम्म पनि डीडीसीले भुक्तानी नगरेपछि बाध्य भएर निजी दुग्ध खरिदकर्ता डेरीहरूलाई बेच्नु परेको बताउनुभयो। जिल्लाका सहकारीहरूले दुध बिक्री बापतको 10 करोड भन्दा बढी रकम पाउन बाँकी रहेको जिल्ला दुग्ध सहकारी सङ्घले जनाएको छ। अब शेयर बजारको समाचार। हिजो उच्च अङ्कले बढेको शेयर बजार आज सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 2.61 अङ्कले घटेर 2757.40 बिन्दुमा झरेको छ। आज बैंक, होटल तथा पर्यटन, जलविद्युत र अन्य बाहेक सबै समूहको सूचक घटेकोमा व्यापार समूहको सूचक 1.88% ओह्रालो लागेको छ। आज 175वटा कम्पनीको सेयर घटेकोमा 82वटाको बढेको छ। यस्तै 12वटा कम्पनीको सेयर घटबढ भएको छैन। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 10 अर्ब 92 करोडको कारोबार भएकोमा आज 345वटा कम्पनीको 1 करोड 75 लाख किता सेयर 6 अर्ब 73 करोड रुपैयाँमा किनबेच भएको छ। अब सुनचाँदीको समाचार। नेपाली बजारमा सुनचाँदीको मूल्य आज सामान्य बढेको छ। सुन आज तोलामा 400 रुपैयाँले बढेर 2,91,800 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। केही दिनसम्म स्थिर रहेको सुनको मूल्य हिजो घटेर तोलाको 2,91,400 रुपैयाँ पुगेको थियो। आज चाँदीको मूल्य पनि बढेको छ। हिजो तोलाको 4,780 रुपैयाँ रहेको चाँदीको मूल्य आज तोलामा 40 रुपैयाँले बढेर 4,820 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश सरकार आगामी वर्षको बजेट तर्जुमाको तयारीमा व्यस्त। बजेट घटाएर ल्याउने सरकारको योजना, बजेटमा वास्तविकताको पहिचान गरिने। युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलद्वारा फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानको स्थलगत निरीक्षण, मैदानलाई आयोजनाको रूपमा अगाडि बढाउने प्रतिबद्धता। कञ्चनपुरमा राष्ट्रिय आर्थिक गणना सञ्चालनको लागि जिल्ला स्तरीय सचेतना गोष्ठी सम्पन्न, 18वटा क्षेत्रमा गणना गर्ने तयारी। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईमा देखिएको ढिलासुस्तीलाई अन्त्य गर्ने, अब नयाँ लाइसेन्स कार्ड 24 घण्टाभित्रै छापिने। र 7वटै प्रदेशमा अटिजममा आधारित नमुना विद्यालय स्थापना गर्ने सरकारको घोषणा, आगामी वर्षभित्र विद्यालय सञ्चालन गर्ने लक्ष्य। अवश्यलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।